नमस्कार साथीहरू, फेरिबाट स्वागत गर्दछु। आज हाम्रो यस जियोग्राफिक भूगोल सम्बन्धी भिडियोमा आजको यस भिडियोमा हामी लगभग 35 वटा जति जीके का प्रश्न उत्तरहरू छलफल गर्नेछौँ र यो शाखा अधिकृत, खरिदार, शिक्षक सेवा, नायब सुब्बा, नेपाली प्रहरी, सशस्त्र प्रहरी लगायत अन्य परीक्षाहरूका लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। I hope कि यो भिडियो तपाईहरुलाई राम्रो लाग्छ होला, उपयोगी हुन सक्छ। ल त भिडियोमा अगाडि बढौँ। ल त हाम्रो पहिला प्रश्न रहेको छ, चुरे श्रृङ्खला अन्तर्गतको सबैभन्दा अग्लो टाकुरा कुन जिल्लामा पर्दछ? यसको एन्सर रहेको छ कैलाली। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको एन्सर रहेको छ 0.03%। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, नेपालको पहाडी क्षेत्र अन्तर्गत पर्ने सबैभन्दा अग्लो टाकुरा कुन हो? यसको एन्सर रहेको छ सैलुङ। त्यस्तै गरी क्वेसन नम्बर 4 रहेको छ, आधा एसिया र आधा युरोपमा पर्ने सहर कुन हो? यसको एन्सर रहेको छ एन्डोरस। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको देश कुन हो? यसको एन्सर रहेको छ पोर्चुगल। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, एसिया महादेशको सबैभन्दा ठुलो नदी कुन हो? यसको उत्तर रहेको छ ओ, जुन कि रसियामा अवस्थित छ। प्रश्न नम्बर 7 रहेको छ, समय अनुसार रङ्ग बदल्ने पहाड कुन हो? यसको उत्तर रहेछ आर्य सराक, जुन कि अस्ट्रेलियामा छ। त्यस्तै गरी प्रश्न नम्बर 8 रहेको छ, विश्वको सबैभन्दा छोटो नदी कुन हो? रोय, जुन कि 61 मिटर रहेको छ, मोन्टानोमा छ है, मोन्टानो। त्यस्तै गरी फेरि प्रश्न नम्बर 9 रहेको छ, विक्रमसम्म 1872 अगाडि नेपालको क्षेत्रफल कति थियो? त यहाँ दिएछ करिब 3,68,000 वर्ग किलोमिटर र चौडाइ 4,816 किलोमिटर थियो। त्यस्तै गरी प्रश्न नम्बर 10 रहेको छ, नेपालको सबैभन्दा लामो हिम नदी कुन हो? खुम्बु, 32 किलोमिटर यसको त्यो रहेछ है। त्यस्तै गरी प्रश्न नम्बर 11, नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? लाङटाङ। प्रश्न नम्बर 12, नेपालको भारतसँगको दक्षिण भागको सिमाना पुरै नदीले छुट्याएको छ, तर एक जिल्ला भने भारतसँग जोडिएको छ, त्यो कुन जिल्ला हो? कैलाली। प्रश्न नम्बर 13, नेपालको भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन्? 7वटा, जुन कि उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत हुन्। त्यस्तै गरी प्रश्न नम्बर 14, भूपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। प्रश्न नम्बर 15, नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरेको थियो? विक्रमसम्म 2018 सालमा। प्रश्न नम्बर 16, नेपाललाई 14 अञ्चल 77 जिल्लामा कहिले विभाजन गरियो? विक्रमसम्म 2074 भदौ 5 गते। 17 नम्बर, नेपाललाई 4 विकास क्षेत्रमा कहिले विभाजन गरेको थियो? विक्रमसम्म 2029 सालमा है। प्रश्न नम्बर 18, नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरेको थियो? विक्रमसम्म 2037 सालमा। प्रश्न नम्बर 19, नेपाललाई 7 प्रदेशमा कहिले विभाजन गरियो? विक्रमसम्म 2072 असोज 3 गते।
त्यस्तै गरी प्रश्न नम्बर 20 रहेको छ, फादर अफ वाटर भनेर विश्वमा चिन्ने नदी कुन हो? मिसिसिपी हो। प्रश्न नम्बर 21, एसियाको निलो मुटु ब्लू हार्ट अफ एसिया भन्नाले केलाई जनाउँछ? रुसको बैकाल ताल है। प्रश्न नम्बर 22, पृथ्वीको भूमध्यरेखीय व्यास र ध्रुवीय व्यास बीच कति प्रतिशत अन्तर रहेको छ? 0.3%। प्रश्न नम्बर 23, ओजोन तह पृथ्वीको कुन तहमा रहेको छ? सप्तमण्डल। प्रश्न नम्बर 24, नेपालको सबैभन्दा गहिरो अन्धागल्छी कहाँ रहेको छ? अन्नपूर्ण र कालीगण्डकीको खोँच। नेपालको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ? 18.33%। प्रश्न नम्बर 26, हिन्दकुश हिमालयमा पर्ने देशहरू कुन कुन हुन्? नेपाल, भारत, चीन, भुटान, बङ्गलादेश, पाकिस्तान, बर्मा र अफगानिस्तान। प्रश्न नम्बर 27, पहाडी क्षेत्रको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ। प्रश्न नम्बर 28, आफ्नै अञ्चल जिल्लाहरूद्वारा सिमाना ढाकिएका जिल्लाहरू कुन कुन हुन्? भक्तपुर, नुवाकोट र लमजुङ। त्यस्तै प्रश्न नम्बर 29 रहेको छ, सप्तकोशीको सबैभन्दा ठुलो र सानो सहायक नदी कुन कुन हुन्? अरुण र लिखु। त्यस्तै गरी प्रश्न नम्बर 30 रहेको छ, नेपालले सिमसार महासन्धि कहिले हस्ताक्षर गरेको हो? सन् 1987। प्रश्न नम्बर 31, नेपालको 9 जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली र उदयपुर हुन् भने 10 जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? मकवानपुर। प्रश्न नम्बर 32, सप्तगण्डकीको सबैभन्दा ठुलो र सानो सहायक नदी कुन कुन हो? काली गण्डकी र मादी। त्यस्तै गरी प्रश्न नम्बर 33, महेन्द्र राजमार्गको सबैभन्दा होचो र सबैभन्दा अग्लो भाग कहाँ कहाँ पर्दछ? सुनसरी, इटहरी, बाँकेको पुसमा। त्यस्तै गरी क्वेसन नम्बर 34 रहेको छ, नेपालको कुन ताल मानिसको आँखा आकारको छ? सुरमा सरोवर। प्रश्न नम्बर 35, नेपालको समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको हो? गौरीशङ्कर हिमाल। सो आजको भिडियोमा यति नै साथीहरू। I hope कि यो प्रश्न उत्तरहरू तपाईहरुको लागि उपयोगी होला। त यदि राम्रो छ भने, उपयोगी छ भने, हेल्पफुल छ भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।